हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र मैले आज पढाउने टपिक भनेको प्रोक्सी सर्भर हो। र यो एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि CSIT 7 सेममा सोधिने क्वेसन हो र कन्सेप्चुअली र नलेज वाइज हेर्दाखेरि यो सबैले काम लाग्छ। सबैले भन्दाखेरि वेब डेभलपमेन्टलाई नि काम लाग्न सक्छ, वेब डेभलपरहरूलाई नि काम लाग्छ। अर्को भनेको सिस्टम एडमिन, नेटवर्क एडमिनलाई पनि काम लाग्ने टपिक हो। किनभनेदेखि यसको जुन कन्सेप्ट छ नि, कन्सेप्ट चाहिँ एकदम दामी छ। यसको वर्किङ मेकानिजम छ नि, हो त्यसले त्यसमा चाहिँ एकदम राम्रो सेक्युरिटी दिन्छ क्या। हाम्रो भन्छ नि रिक्वेस्टहरू यसले नै पर्फर्म गर्ने हो कि प्रोक्सी सर्भरले। र मैले आज कभर गर्ने भनेको प्रोक्सी सर्भर भनेको के हो, यसले के के काम गर्छ, र यसको इन्टरनल वर्क फ्लोहरू के के हो, र यसको टाइपहरू यता हेर न, ओपन प्रोक्सी हो, फरवर्ड प्रोक्सी र एउटा रिभर्स प्रोक्सी होला। मैले आज कभर गर्ने भनेको यो तिनवटा टपिक हो। आरामले हेर्नु है, त्यस्तो केही खासै केही गाह्रो छैन, डराइराख्नु नि पर्दैन, किनभनेदेखि एकदम सजिलो छ। तर प्रायः मैले नोटहरू भिडियोहरूमा हेर्दाखेरि ठ्याक्कै मिसकन्सेप्सन के, मतलब कन्फ्युजिङ कुराहरू लेखा हुन्छन् कि सबै के अरे तिनटै प्रोक्सी पढ्दा नि सबै एउटै हो जस्तो लाग्ने के। र त्यो कुराहरू चाहिँ म अलि खुलेरै भन्ने छु, त्यस कारण चाहिँ भिडियो आरामले हेरिदिनु होला। म चाहिँ एउटा माथि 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 चाहिँ कभर गरिदिन्छु, माथि माथि वर्क फ्लोहरू, र एकदम पुरै डिटेलमै जान मन लागेमा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ वा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि नम्बर चाहिँ हामीले तल डिस्क्रिप्सनमा दिएका हुन्छौँ। यदि तपाईँले भिडियो डाउनलोड गर्नुभएको छ भने तपाईँले त्यो हेर्न सक्नुहुन्न, त्यस कारणले नम्बर चाहिँ म यहाँ लेखिदिन्छु है, 98, एकछिन है, यहाँ पखमै हाम्रो नम्बर भनेको 984959, एकछिन है, नम्बरमा आफ्नै कन्फ्युज भयो है, 95895, ल यति नै हो है। यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ र एनी टाइम कन्ट्याक्ट गर्दा हुन्छ, त्यस्तो लजाउनु डराउनु केही पर्दैन। हामी पनि तपाईँ जस्ता मान्छे नै हो र नआएको कुराहरू एकदम क्लियरली सोद्धा हुन्छ। हामीलाई धेरै भाइ बहिनीहरूले सोधिरहेको हुन्छन् र हामीले त्यसको एन्सर फोनमा भन्नुभन्दा हामीले भिडियो नै बनाएर दिन्छौँ, जुन चाहिँ उसलाई मात्र नभएर अरू धेरैजनाको लागि नै हेल्प हुनसक्छ। त्यस कारणले क्वेसन सोध्नु है, किनभनेदेखि तपाईँले सोधेको क्वेसनले धेरैजनाको हुन्छ नि चाहिने कन्सेप्टहरू क्लियर हुन सक्छन्। किनभनेदेखि एउटा भिडियो बनाउँदाखेरि हामीले धेरै कुराहरू कभर गर्छौँ कि, त्यस कारणले तपाईँको लागि मात्र नभएर त्यो धेरैजनाको लागि हुन्छ नि। त्यस कारण चाहिँ हामीसँग फिडब्याक चाहिँ दिइराख्नु है, त्यो हामीलाई एकदम इम्पोर्टेन्ट छ है। अब म टपिकतिर बढेँ। ल, हाम्रो आज टपिकको नाम हो प्रोक्सी सर्भर र म सबसे अगाडि कभर गर्ने भनेको प्रोक्सी सर्भर भनेको के हो। अब प्रोक्सीको कन्सेप्ट चाहिँ तिमीहरूलाई थाहा होला होइन, सर्भर भनेको मैले अब कति भन्नु होइन, लगभग यो च्याप्टर पढाउनु के अरे यो CSIT 7 पढाउँदाखेरि सर्भर भनेको के हो मैले लगभग लगभग हरेक भिडियोमा भने, त्यो सबै भिडियो हेर्नुभयो होला भनेर म आशा गर्दैछु। ल, अब प्रोक्सी भनेको के हो? यो प्रोक्सी टर्म भन्ने चाहिँ कुनै पहिले वारहरूबाट सुरु भएको हो क्या। वार भन्नाले विश्वयुद्ध भन्छ नि, लडाइँ हो, त्यस्तो ठाउँबाट यो टर्म आयो क्या। यो टर्मको मिनिङ के हो भनेदेखि हिडेन हो क्या। प्रोक्सीलाई चाहिँ जेनरली हिडेन लेयर भनिन्छ है वर्ल्ड वारतिर, र यसमा नि नेटवर्किङमा नि त्यतैतिरबाट यो टर्म प्रोक्सी भनेर लिएर आयो। र प्रोक्सीले चाहिँ के गर्छ भनेदेखि ठ्याक्कै यो जस्तै म एउटा फिगर भन्नाले एउटा चित्र बनाउँछु, जस्तै तिम्रो यहाँनिर क्लाइन्ट भयो होइन, जस्तै तिम्रो क्लाइन्ट भनेपछि के जेनरली हामीले के बुझ्छौँ त इन्ड युजरहरू के। इन्ड युजर भनेको केही होइन कि सबसे लास्टमा भएको युजर के, जस्तै हामी भयौँ, तिमी भयो, जो के छ त छेउमा छ के, छेउमा भन्दाखेरि लास्टमा के, राउटर भन्दा नि तल, राउटर कहाँ हुन्छ त बिचमा हुन्छ हो, त्यो भनेको इन्ड हो त होइन नि, त्यो भनेको इन्टरमिडिएट हो। इन्ड भनेको के हो त सबसे लास्टमा, सबसे लास्टमा को हुन्छौँ हामी हुन्छौँ युजर हो, त्यो हो क्या। अनि यहाँनिर के हुन्छ त, मानौँ यो तिम्रो कम्प्युटर भयो, एकछिन है, कम्प्युटर त गोलो त हुन्न होइन भाइहरू, मानौँ यो के हो त तिम्रो कम्प्युटर भयो, यो केमा कनेक्ट छ त राउटरमा। अनि यसरी इन्टरनेट छ होइन, इन्टरनेट एकछिन है, मानौँ इन्टरनेट र अर्को यहाँनिर चाहिँ के छ त तिम्रो सर्भर छ हो, यस्तो छ होइन। मानौँ यो एउटा चाहिँ यस्तो केस छ है, हुन त मैले भन्दाखेरि पनि हुन्थ्यो, तर फिगर बनाएपछि तिमीहरूलाई अलि दिमागलाई धेरै लोड पर्दैन क्या, ठ्याक्कै हेर्दाखेरि सजिलो हुन्छ क्या। अब मैले भन्छु कतिले आफ्नो दिमागमा सिमुलेट गर्न सक्दैन होइन, सबैले भन्न खोजे होइन, तर म्याक्सिममले मेरो त्यस्तो भन्ने भ्यू त होइन, तर जेनरली अब हुँदैन नि त, अब हामी त्यसै त के गर्नु त। अब हेरौँ अब प्रोक्सीले कसरी काम गर्छ त्यो म भन्छु है। यहाँ अब भाइहरूले सोचिरह दाइले यहाँ लेखेको पढाउनु भएन, लेखेको आफै पढ्दा नि हुन्छ, र म ठिक छ म लेखेकै पढेर भन्छु। हेर न के छ, an intermediate server between client and server. यो के छ त, पिसी भनेको हामी क्लाइन्ट हो नि, ल अर्कै कलर है, सजिलो हुन्छ कि हाइलाइट गर्न पनि, गुलाबी गरिदिने हो, फेरि गुलाबी आँखै गीत गाउने होइन नि। क्लाइन्ट यो के छ त, क्लाइन्ट, यो सर्भर हो कि होइन। अब इन्टरमिडिएट भनेछ, इन्टरमिडिएट भनेको के हो त, बिचमा हो। हेर न यो के छ त, इन्ड हो, यो भनेको अर्को इन्ड हो, दुइटै इन्ड इन्डमा छ होइन। इन्टरमिडिएट भनेको कहाँ पर्छ त, बिचमा हो। अब यसको बिच भनेको के हो, यो इन्टरनेट लेयरमा हो। प्रोक्सी सर्भर कहाँ हुन्छ त, बिचमा हुन्छ कि यहाँनिर हो। हुन त यो नि सर्भर हो, तर यो के हो त, हामीले ब्राउज गर्न खोजेको सर्भर हो क्या। जस्तै हामी फेसबुक ब्राउज गर्छौँ होइन, गुगल, युट्युब होइन, अरू पनि धेरै छन्, मैले नाम लियो भने लगभग लाखौँ करोडौँ छ होइन, त्यस्तो त अब पोसिबल पनि छैन। जस यहाँ के छ त, एउटा क्लाइन्ट छ, सर्भर छ हो, बिचमा के हुन्छ त, प्रोक्सी सर्भर हो। प्रोक्सी सर्भर चाहिँ यहाँनिर राखेको हुन्छ है। यहाँ हेर न, नामै लेखाएको छ त इन्टरमिडिएट सर्भर भनेपछि कहाँ हुन्छ त, बिचमा हुन्छ क्या हो। क्लाइन्ट र सर्भर चाहिँ ठ्याक्कै इन्डमा हुन्छ है, यति थाहा पाउनुपर्छ। यहाँ हेर अर्को के छ त, a proxy server thus function on behalf of the client when requesting service potentially masking of the true origin भनेको छ। अब यसले के भनेको छ त हेर त, क्लाइन्ट रिक्वेस्ट गर्दाखेरि यसले के गर्छ त, मास्किङ गर्छ। मास्किङ भनेको के हो त, छोप्नु हो नि। जस्तै हामीले मास्क लाउँछौँ नि मुखमा, त्यसले के गरे हो त, हाम्रो मुखलाई छोप्या हो नि हो। दुईवटा कुरा हुन्छ मास्क लगाएपछि के हुन्छ त, हाम्रो एउटा मुख छोप्छ, अर्को भनेको प्रोटेक्सन हो क्या हो। भनेपछि प्रोक्सीले के गर्छ त, फर्स्ट कुरो मास्किङ गर्छ होइन, मास्किङ भनेको छोप्नु हो क्या। अर्को के गर्छ त, छोपेपछि यसलाई प्रोटेक्सन दिन्छ क्या हो। हेर न प्रोक्सीले के गर्यो त, दुईवटा काम गर्यो। यहाँनिर म तल लेखिदिन्छु है प्रोक्सी सर्भरले, एउटा भनेको मास्किङ भयो, अर्को के भन्छ मास्क गऱ्यो भने प्रोटेक्सन हुन्छ नि त। प्रोटेक्सन हुनु भनेको अब हाइड हुन्छ कि त्यो को हो भनेर थाहा पाउँदैन है। अनि त्यसपछि के भनेको त, origin of the request to the request server instead of connecting directly to the server that can fulfill a request resource such as file or web page हो। यहाँनिर एक्जाम्पल भनेको छ, केही पनि होइन। अब यसले के भनेको छ त, जुन यहाँनिर हेर न, तिमीले यहाँनिर सर्भरलाई रिक्वेस्ट गरेको थियौ नि, अब प्रोक्सी सर्भरले के गरिरहेको त, तिमीलाई मास्क गरिरहेको क्या। मास्क भनेको तिमीलाई छोपिरहेको छ, त यहाँ बस तेरो अब यसले के गर्छ त प्रोक्सी सर्भरले, त यहीँनिर बस तेरो काम म गरिदिन्छु भन्न खोजेको कि यहाँनिर प्रोक्सी सर्भरले। इन्टरनेटमा कतिवटा प्रोक्सी सर्भर छ है, अहिले यहाँ बुझौँ, यो इन्टरनेट नै प्रोक्सी सर्भर भन्न खोजे होइन मैले, यहाँनिर ठुलो इन्टरनेटमा सानो एउटा के छ त प्रोक्सी सर्भर छ। अब प्रोक्सी सर्भरले के भनिरहेको त, त यहीँनिर रुक, के गर्छु त तेरो काम म गर्छु भनेर भनिरहेको। अब यसले के गर्छ त प्रोक्सी सर्भरले, अब यसले के गर्छ त, यसले रिक्वेस्ट पठाउँछ के, क्लाइन्टको रिक्वेस्ट यसले यहाँनिर होल्ड गरेर राख्छ, त नगर तेरो काम म गरिदिन्छु भन्न खोजेको क्या। बुझ्यौ नि, हामी जस्तो हामीले काम गरेर कतै जान्छौँ नि, तर के हुन्छ त भन्छ नि, अब कोही थाक्यो भने त एकछिन बस तेरो काम म गरिदिन्छु नि, तर काम त भइरहेछ नि हो। भनेपछि के काम भइरहेछ त, रिक्वेस्टहरू गइरहेछ सर्भरले। अब सर्भरले के गर्छ त यहाँनिर रिप्लाई दिन्छ क्या हो। अब यो जुन रिप्लाई छ नि, अब यसले के गर्छ त यहाँबाट क्लाइन्टलाई दिन्छ क्या हो। प्रोक्सी सर्भरको काम यति हो क्या, यसले के गर्छ त पिसीलाई, हाम्रो जुन क्लाइन्ट साइड छ नि, अब मैले जति कुरा भने त्यति त बुझ्यो होइन, र त्यो कुराहरू के गर्छ एकचोटि रिमाइन्ड गरेर हेर होइन, किनभनेदेखि अब प्रायः कसैले एकैचोटिमा नबुझ्न सक्छ होइन, किनभनेदेखि अब हाम्रो सब आफ्नो एबिलिटी छ नि त। र अब नेटवर्किङतिर भयो भने चाहिँ किनभने यो यस्तो टोपोलोजीहरू प्रायः हेरिरहेको आउँछन् होइन, तिनीहरूलाई सजिलो हुनसक्छ। र अलि प्रोग्रामिङतिर छ भने खासै इन्ट्रेस्ट हुँदैन, तर अलिअलि यसको कन्सेप्ट चाहिँ जानौँ भनेर हुन्छ नि होइन। तिनीहरूले चाहिँ के गर भनेदेखि एकचोटि भिडियो सुरुदेखि हेर क्या, सुरु भन्नाले जहाँबाट प्रोक्सी सर्भर स्टार्ट भएको नि यो फिगर, त्यहाँबाट रिवाइन्ड गरेर आऊ। म चाहिँ अब पुरै क्लियर छ भनेदेखि यहीँबाट हेर्दा नि हुन्छ। ल हेर, म चाहिँ यो तिनवटा कुराहरू कभर गर्छु कि, हेर नि यो तिनवटा छ नि कसरी काम गर्छ भनेर। म अब के गर्छु त, यो मेट्छु है, त्यस कारणले सुरुदेखि हेरेर भन्न खोजेको हो क्या। सर्भरको यसै मेटियो त, ल कहाँ मेट्न दिन्छ हामी। के गर्छ त सबसे अगाडि क्लाइन्ट्सले के गर्छ त सर्भरलाई रिक्वेस्ट पठाउँछ। ओहो कलर नदेखिने भयो क्या हो, ल हरियो पार्दै अलि, ल सुरुमा के गर्छ त, क्लाइन्टले यहाँ सर्भरलाई रिक्वेस्ट पठाउँछ, तर पठाउने बेला के छ त, यहाँनिर एउटा इन्टरमिडिएट प्रोक्सी सर्भर छ क्या। यसले के गर्छ त, यहाँनिर जाने बेला बिचमै रोक्छ क्या, ए रोक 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 भनेर भन्छ कि। यसले यहाँनिर के गर्छ त, यसले भेटाउँछ यो कहाँ जानुपर्ने हो, सर्भर यहाँमा जानु, यहाँ सर्भरमा जानुपर्ने। अब प्रोक्सी सर्भरले के गर्छ त, यसलाई मास्क गर्छ क्या, त यहाँ बस तँलाई म लुकाउँछु जस्तो हो क्या, प्रोटेक्सन गर्छ होइन। तेरो जुन आफ्नो यसको आइडेन्टिटी हुन्छ नि, आइपी एड्रेसहरू सबै हिडन गरेर राखिदिन्छ क्या। यसले के गर्छ त, तेरो काम अब म गरिदिन्छु क्या हो। अब यहाँनिर फर्स्टमा के सक्यो त, क्लाइन्ट्सले यहाँनिर सर्भरमा रिक्वेस्ट गर्यो, तर यहाँनिर के छ त, प्रोक्सी सर्भरले यसको रिक्वेस्ट बिचमै रोक्यो क्या हो। अब के गर्छ त, प्रोक्सी पर्फर्म्स एक्चुअल रिक्वेस्ट हो। अब यसले के गर्छ त, क्लाइन्टले रिक्वेस्ट नगरेर कसले गर्छ त, यसको काम अब प्रोक्सी सर्भरले पठाउँछ कि यहाँनिर सर्भरमा हो। अब सेकेन्ड स्टेप पनि सक्यो। अब के गर्यो त, सर्भरमा पठायो, सर्भरले के गर्छ त, के गर्छ त, रिप्लाई दिन्छ। रिप्लाई कसलाई दिन्छ, क्लाइन्टलाई दिन्छ? दिँदैन नि, कसलाई दिन्छ, प्रोक्सी सर्भरलाई। किन? किनभनेदेखि प्रोक्सी सर्भरले रिक्वेस्ट गर्दा क्लाइन्टको रिक्वेस्ट के छ त, यहाँनिर अड्केर बसायो नि, क्लाइन्टको रिक्वेस्ट त अगाडि गएकै छैन नि, प्रोक्सी सर्भरले रोक्दा क्या, त बस तेरो काम म गरिदिन्छु भन्नेछ नि हो। यता हेरौँ है, अब के गर्छ त, सर्भरले यहाँ रिप्लाई दिन्छ। रिप्लाई दियो नि, अब के गर्यो त, सेकेन्ड स्टेप पनि हाम्रो सकियो। अब के छ त, थर्ड स्टेप। थर्ड स्टेप यो फर्स्ट भयो, यो सेकेन्ड भयो। अब थर्ड स्टेपमा के छ त, proxy provides results back to the client. अब प्रोक्सी सर्भरले के गर्छ त, क्लाइन्टलाई रिक्वेस्ट के अरे रिप्लाई दिन्छ। यो भनेको 3 हो। यो फिगर चाहिँ दामी छ है, यहाँ तलको पनि यी कुराहरू यति लेख्दैन, यति फिगर भयो भने त अरे टिचर त फ्यान हुन्छ कि तिम्रो फ्यान, र फुल मार्क्स पनि आउँछ है प्रोक्सी सर्भर यति लेख्यो भने। अब अर्को के छ त, अब यसको टाइप्सहरू छ, त्यो पनि म कभर गर्छु, त्यति धेरै आत्तिनु पर्दैन, केही गाह्रो छैन है। यो फिगर स्क्रिनसट हान्दा नि भयो होइन। अब मोबाइलमा छ भनेदेखि पुरै हान्नु पर्यो हुन्छ, र ल्यापटपमा छ भने स्नेपिङ टुल पनि हुन्छन्। यदि लिनक्स छ भने सिफ्ट प्रिन्ट स्क्रिन हान्दाखेरि पनि हुन्छ क्या, त्यसले ठ्याक्कै एरिया यति एरिया चाहिँ कभर गर भनेर भन्छ क्या, यस्तो ठ्याक्कै यतिलाई स्क्रिनसट हानेर राख, यस्तो दामी छ नि यो फिगर, जुनसुकै लेभललाई काम लाग्ने छ क्या। र यो माथि लेखेका नोटहरू छन् नि, त्यो पनि आफ्नो कपीमा लेख्न सक्छौँ। राम्रो नोट हो, मैले बनाएको त हो नोट होइन, तर आफैले आफूलाई तारिफ गरे होइन, तर आफूलाई मन पऱ्यो क्या, कहिलेकाहीँ हुन्छ नि आफ्नै कामले चित्त बुझ्छ नि, त्यस्तै हो क्या। ल अब यसको फिचर्सहरू के छ त, एक्सेस कन्ट्रोल छ, युआरएल फिल्टरिङ, कन्टेन्ट स्क्यानिङ। यो भनेको यसको फिचरहरू है। एक्सेस कन्ट्रोल कसरी हुन्छ त भनेदेखि, जस्तै अब ठ्याक्कै म अब कसरी भन्नु भन्दाखेरि एक्सेस कन्ट्रोल भयो होइन, यसले चाहिँ खास यिनीहरूलाई चाहिँ बाइपास गर्न चाहिँ हेल्प गरेर हुन्छ क्या। मैले खास भन्नु खोज्नु भन्दाखेरि कहिलेकाहीँ प्रोक्सी सर्भरमा के हुन्छ त, यहाँ प्रोक्सी सर्भर तिमीले सर्भर मात्र बुझाएको छौ, तर यसको मास्किङ र प्रोटेक्सन ब्याक यसले के गर्छ त, यहाँनिर स्क्यानरहरू पनि हुन्छ कि एन्टिभाइरस जस्तै स्क्यानरहरू पनि हुन्छन् होइन, यसको आफ्नै हुन्छ कि एन्टिभाइरस प्रोक्सी सर्भरमा। र अब यसले के गर्छ भनेदेखि जस्तै यहाँनिर यो के भयो त तिम्रो, एकछिन है, यसै यही फिगरमा म थप्छु है, यो माथिको आइएमएपीतिर ध्यान नदिनु है, तलतिर ध्यान दिउँ। जस्तो के हुनसक्छ त, अर्को पनि यहाँनिर मानौँ यो के हो त, नेपालको भयो होइन। मैले एक्सेस कन्ट्रोलको लागि चाहिँ अहिले बुझाउनु खोजिरहेको छु है, यो एक्सेस कन्ट्रोलको लागि यो नेपालको भयो, यो कहाँको भयो, इन्डियाको। ल अब यहाँनिर यसले एक्सेस कन्ट्रोल कसरी गर्छ भनेदेखि यहाँनिर यसको रुल हुन्छ क्या, यसले के कसरी कन्ट्रोल गर्न सक्छ भनेदेखि नेपालको आयो भने मात्रै तैँले के गर्छ, नेपालको के अरे नेपाल देशबाट मात्र रिक्वेस्ट आयो भने के गर्छ तैँले, त्यसको रिक्वेस्ट रोक, तिनीहरूलाई हाइड गर र रिक्वेस्ट पठा। इन्डियाबाट आयो भने जस्ताको त्यस्तै पठाइदिए के हो। यसरी चाहिँ कन्ट्रोल गर्छ। यसमा अब यसले कसरी कन्ट्रोल गर्यो त, कुनै एउटा देशको लागि के गरेर चाहिँ त्यसले रुल बनाइदियो, त्यो देशलाई मात्र म बचाउँछु, त्यसलाई मात्र हाइड गर्छु, त्यो देशको आइपीलाई मात्र मैले प्रोटेक्सन दिन्छु, त्यसरी भएन। त्यो बाहेक अर्को देशको आयो भने म केही पनि त्यसको लागि गर्दिनँ, यत्तिकै पठाइदिन्छु, जा तै जा भनेर के। नेपालको आयो भने तेरो काम म गरिदिन्छु, इन्डियाबाट आयो भने ल त आफै जा, तेरो रिक्वेस्ट तै लिएर जा, म तेरो केही काम गर्दिनँ भनेर भन्छ क्या। यसरी चाहिँ एक्सेस कन्ट्रोल गरिरहेको क्या। हेर न दुईवटा टर्म छ कि, एउटा भनेको एक्सेस हो, अर्को भनेको कन्ट्रोल हो। के भन्छ एक्सेस भनेको के हो त, के कुरा लिनु हो नि, छुनु हो नि, काम गर्नु हो नि। कन्ट्रोल भनेको के हो, त्यसलाई चलाउनु हो नि त। अब यहाँनिर के छ त अर्को युआरएल फिल्टरिङ र कन्टेन्ट स्क्यानिङहरू छ क्या। अब यहाँनिर मैले भनिहालेँ एन्टिभाइरस छ। के गरी तिम्रो यहाँनिर के गरिरहेको छौ त, रोक है, धेरै गजाङ गुजुङ भयो। म के गर्छु त, पहिले यो मेट्छु है, यो मेट्छु, यो मेट्छु, यो मेट्छु, यो एकछिन है, यो मेट्यो भने तिनीहरूको कन्सेप्ट अलि, ल यो मेट्यो होइन मैले, ल यस्तो छ होइन। अब म कहाँ थिएँ त? युआरएल फिल्टरिङमा। अहिले कसरी युआरएल फिल्टरिङलाई बाइपास गर्छ भनेदेखि मानौँ तिम्रो यहाँनिर के छ त, यो मानौँ अहिले घरको राउटर नभए यसलाई के मान त IS, एकछिन है, जस्तै यहाँनिर मानौँ यो तिम्रो घरको राउटर मैले भनेको थिएँ अघि होइन, यहाँनिर के छ त तिमीलाई नेपाललाई ब्लक गरेको छ क्या, नेपाललाई ब्लक गरेको छ भनेपछि जस्तै हाम्रो छ नि नेपालमा अहिले कुन कुन साइटहरू ब्लक गरेको छ नि, मानौँ त्यही साइट, त्यो साइट भनेको यही हो, यो सर्भर नै हो है। मानौँ अब ठ्याक्कै यहाँ मैले अब नाम लिन मिल्दैन, तिमीहरूले मनमनै बुझेर हाँसिरहेको होला होइन। मानौँ त्यही साइट हो, त्यो साइट के भएको त अहिले नेपालबाट ब्लक गरेछ नि हो। अब प्रोक्सी साइटले चाहिँ कसरी बाइपास गर्छ त्यो कुरा चाहिँ म कभर गर्छु है। ल अब यता हेरौँ है, अब के गर्छ त यसले, के गरेको छ यसको अब ब्लक गर्नको लागि के थाहा पाउनुपर्छ त आइपी, जस्तै नेपालको आइपी के गरेको छ त यसले ब्लक गरेको छ। एकछिन है, म कलर चेन्ज गरेँ, कुन कलर, ब्लू, अलिक घटाइदिउँ विथ। ल यहाँनिर के छ त नेपाललाई ब्लक गरेको छ होइन, नेपाल आइपीलाई के गरेको छ त ब्लक गरेको छ होइन। अब यहाँनिर चाहिँ अब कसरी चाहिँ युआरएल फिल्टरिङलाई बाइपास गर्छ त, अब हेर मैले भनेको थिएँ नि यहाँ नेपालबाट के गर्छ रिक्वेस्ट पठायो, प्रोक्सी सर्भरले के गर्छ त यसलाई मास्क गर्छ। मास्क भनेको के गर्छ त, मास्क भनेको यसले के गर्छ त, यसले त्यसको जुन आइपी छ नि त्यसलाई आइपीलाई चाहिँ रोक्छ। यसले के गर्छ त अब आफ्नो आइपी लिएर जान्छ क्या जाने बेला यहाँनिर हो। अब यहाँनिर आइपी लिएर जान्छ नि सर्भरमा, अब यसले हेर्छ क्या यो अब जुन यहाँबाट पठायो यहाँको आइपी, यहाँ हेर मानौँ तिम्रो यहाँनिर कम्प्युटरको आइपी कति छ, यहाँ राउटरको हुन त राउटरको आइपीबाट जान्छ होइन। यसको कति छ त 1.1.1.1 छ, यसको भन्नलाई मात्र यस्तो बनायो है, 2.2.2.2 छ होइन। र यहाँनिर यसले के गरेको त 1.1.1.1 लाई चाहिँ ब्लक गरेको छ नेपालको आइपीलाई होइन। हो अब बाइपास चाहिँ कसरी गर्छ कि प्रोक्सी सर्भरले, त्यो हामीले बुझ्नुपर्छ है। अब यसले के गरेको त 1.1.1.1 आइपीलाई ब्लक गरेको, तर यहाँनिर के हुन्छ त यी पहिले यसले के अरे यहाँ सर्भरमा रिक्वेस्ट पठाउने बेला यहीँनिर बिचमा छ नि प्रोक्सी सर्भर हो। अब प्रोक्सी सर्भरले के गर्छ त यसलाई मास्क गर्छ, मास्क भन्नाले यसलाई छोप्छ के हो। यसलाई छोपेपछि के गर्छ त यो छोपिन्छ, भनेपछि यो देखिँदैन कि केही पनि यो आइपी। अब यसले के गर्छ त ठ्याक्कै तेरो रिक्वेस्ट म लिएर जान्छु भन्छ के हो। अब यसले के गर्छ त 2.2.2 आइपी भएर जान्छ, तर यसको तल चाहिँ छोप्या हुन्छ कि आइपी 1.1.1.1 चाहिँ मास्किङ भए हुन्छ कि आइपी, यसरी चाहिँ मास्किङ भए हुन्छ होइन। अब के गर्छ त यसले यो आइपीबाट रिक्वेस्ट पठाउँछ क्या। अब सर्भरले हेर्छ के 2.2.2 ब्लक भएको छ त छैन नि, कुन मात्र ब्लक भएको त नेपालको आइपी, यो भनेको यो ब्लक भएको छ। प्रोक्सी सर्भरको आइपी ब्लक भएको छ त छैन नि हो। त्यो कुन आइपी हो त 2.2.2.2। अब यसले हेर्छ क्या 2.2.2.2 त मेरोमा त ब्लक भएको छैन। अब यसले के सम्झिन्छ त हो यो नेपालको आइपी होइन, यो कतै विदेशतिरकै आइपी हो, यसलाई चाहिँ म चलाउन दिन्छु भनेर भन्छ क्या। अब यसले के गर्छ त यतातिर फेरि यसलाई प्रोक्सी सर्भरलाई दिन्छ, अनि प्रोक्सी सर्भरले के गर्छ त फेरि क्लाइन्टलाई दिन्छ हो। यसरी चाहिँ युआरएल फिल्टरिङ भइरहेको हुन्छ क्या। युआरएल फिल्टरिङ भन्नाले त्यसलाई चाहिँ बाइपास गरेर हुन्छ है। ल आजलाई यति नै, भिडियो धेरै लेन्दी भएछ होइन। यो प्रोक्सीको टाइपहरू चाहिँ म अर्कै कुरामा अर्कै भिडियोमा कभर गर्नेछु र तपाईँलाई केही त्यस्तो कन्फ्युजिङ लागेमा हामीलाई तल कमेन्टमा नि गर्न सक्नुहुन्छ वा अघि दिएको नम्बरमा नि कल गर्न सक्नुहुन्छ। यदि भिडियो आधीबाट हेर्नु भएको छ भनेदेखि म नम्बर तल लेखिदिन्छु। त्यो नम्बर हाम्रो कति हो भनेदेखि 9849, कस्तो दशा हुने कि कहिले काहीँ ह्यान्डराइटिङ त 49595895। ल हाम्रो नम्बर यति हो, एनी टाइम कल गर्दा हुन्छ र त्यस्तो लजाउनु डराउनु पर्दैन। हामीले त्यो नसोच्नु कि हामीले पढ्ने स्टुडेन्टहरूलाई मात्र पढाउँछौँ, हाम्रो मोटिभ भनेकै सबैले पढोस् भनेर हो क्या। तिमीले अब थोरै पढेर नि धेरै जान्न चाहन्छौ भनेदेखि त्यस्तो मान्छेले कल गर्दा नि हुन्छ, टपरै हुनुपर्छ भन्ने जरुरी छैन। नर्मल स्टुडेन्टहरूले नि क्वेसन हामीलाई धेरै सोधिरहन्छौँ होइन, त्यसकै बेसिसमा अब हामीले चाहिँ ब्याचलरको लागि नभएर नि यदि तपाईँको भाइ बहिनीहरू क्लास 10 8मा पढिरहेछन् भनेदेखि त्यसको भिडियो नि हामीले बनाइरहेको हुन्छौँ होइन। र हाम्रो च्यानल भनेको नेपाल अनलाइन स्कुल हो र यो भनेको कम्प्लिटली नन प्रफिट हो। त्यस कारणले चाहिँ हामीले लाइक र सब्सक्राइब त भन्दैनौँ, तर सेयरिङ चाहिँ हामीलाई जरुरी छ। ल यति भन्दै आजको भिडियो म समाप्त गर्न चाहन्छु र कोरोना भाइरसबाट चाहिँ बच्नुहोस् भन्न चाहन्छु है। ल हस् त, धन्यवाद।